जय श्रीमन्नारायण, सबैमा राधे राधे। अब हामी श्रावण मासको कृष्ण पक्षको एकादशी कामिका एकादशी हो। यो एकादशी कहिले रहेको छ, यस दिनको तिथिमिति अनि कुन देशमा कति तारिकका दिन एकादशीको व्रत पर्दछ, यो एकादशीको महिमा के छ, व्रतभक्ति किन गर्ने, गर्नाले के हुन्छ, हामी महत्त्वपूर्ण कुराहरूको बारेमा जानकारी गराउनेछौँ सम्पूर्ण दर्शकवृन्दहरूमा। श्रावण मासको कृष्ण पक्षको एकादशी यस वर्ष 2083 सालको श्रावण महिनाको 24 गते आइतबारका दिन 2026 अगस्त महिनाको 9 तारिकका दिन एकादशी व्रत रहेको छ। एकादशी तिथि यस दिन बिहान 7:37 पलाएको छ, भनेको बिहान 8:34 एकादशी छ, उपरान्त द्वादशी तिथि प्रारम्भ हुनेछ। एकादशी व्रत बस्दा सधैँ नै द्वादशीले युक्त भएको एकादशीको धेरै ठुलो महिमा शास्त्रहरूले व्याख्यान गरेका छन्। यस कारणले गर्दा एकादशीको व्रत हामी श्रावण मासको 24 गते आइतबारका दिन गर्दैछौँ। र यहाँहरूलाई जानकारी गराउँ, अमेरिका र क्यानाडाबाट हामीलाई सुन्नुहुने हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरू, कहिलेकाहीँ त एकै दिन पर्छ, तर प्रायःजसो अमेरिकामा अघिल्लो दिन पर्छ। यसपटक अमेरिका र क्यानाडाका दर्शकवृन्दहरूले भने 8 अगस्त 2026 का दिन एकादशीको व्रत गर्नुपर्नेछ। र अन्य देशहरूमा जुन देशमा नाम लिन सबैले हो, युरोपमा अनि यस्तै गरेर युकेमा, जापान, इजरायल सबैले 9 अगस्त 2026 कै दिन एकादशीको व्रत बस्नुहोला, सर्वोत्तम रहनेछ। कुनै देशहरूमा तिथिमिति घटै पलाएको कम भए पनि, तर अमेरिका र क्यानाडामा मात्रै यहाँहरूले 8 अगस्तका दिन एकादशीको व्रत गर्नुहुनेछ। र नेपालमा पनि हामी जानकारी गराउँदा जसले एकादशीको श्राद्ध गर्नुहुन्छ, एकादशीको श्राद्ध भने 23 गते शनिबारकै दिन एकादशीको श्राद्ध गर्नुपर्ने हुन्छ, किनभने भोलिपल्ट 24 गतेका दिन श्राद्ध गर्ने तिथि रहेको छैन। एकादशी व्रत चाहिँ भोलिपल्टको लागि भनेको 24 गते रहेको पनि हामी जानकारी गराउँछौँ। अब हामी जाउँ प्रदोष व्रतको बारेमा। धेरैले प्रदोषको व्रत गर्नुहुन्छ। एकादशीकै हामी यो व्रतको भिडियोमा प्रदोषको पनि व्रतको बारेमा जानकारी गराउँछौँ। प्रदोष व्रत शिवजीको पूजा सन्ध्यामा गरिन्छ प्रदोषको समयमा, र कहिलेकाहीँ एकादशीको भोलिपल्ट पर्छ, कहिलेकाहीँ पर्सिपल्ट पर्छ। यसपटक प्रदोष व्रत भने भोलिपल्ट भनेको 25 गते सोमबारका दिन नै प्रदोष व्रत रहेको छ। सोमबारका दिन प्रदोष पर्यो भने सोम प्रदोष हुन्छ। यस कारणले गर्दा अब यहाँहरूलाई जानकारी गराउँ, श्रावण महिना त उत्तिकै महत्त्वपूर्ण रहेको छ, फेरि सोमबार पनि विशेष दिन हो, प्रदोष पनि पर्यो भने अरू धेरै छ। फेरि यसपटक श्रावणमा शुक्र अस्त थिए 24 गते भनेको यही एकादशीका दिन शुक्र उदय हुन्छन्। 25 गते भव्य रूपमा शिवजीको पूजा आराधना व्रत भक्ति नजिकै शिवालयहरूमा जानुहुनेछ। आइतबारकै दिन बेलुकासम्ममा बेलपत्रहरू टिपेर राख्नुहुनेछ सोमबारका दिन बाबा भोलेनाथलाई चढाउनको लागि, किनभने सोमबारका दिन बेलपत्र टिप्न हुँदैन, किनेर चढाउन हुन्छ, तर आफ्नो हातले भक्तहरूले शिवका साधकहरूले बेलपत्रलाई आफ्नो हातले तोड्न हुँदैन। यस कारणले गर्दा बेलपत्र टिपेर चढाउनेहरूले भने आइतबारकै दिन यही एकादशीका दिन बेलपत्र यहाँहरूले टिप्नुहुनेछ। र सोमबारका दिन अन्तिम सोमबार यही 25 गते भएको हुनाले प्रदोष पनि छ। 108सम्म बेलपत्रहरू पाइने ठाउँमा शिवजीलाई बेलपत्रहरू पानीमा धोएर चन्दनहरू चढाएर ओम नमः शिवाय अथवा राम राम लेखेर आफ्ना मनोकाङ्क्षासहित अर्पण गर्नुभयो भने शिवजीको विशेष कृपा रहनेछ। अनि हामी कुरा गरौँ त्यसको भोलिपल्ट भनेको 26 गते मङ्गलबार घण्टाकर्ण चतुर्दशी रहेको छ र 27 गते बुधबारका दिन भने दर्श श्राद्ध हलो बार्ने निसी बार्ने औँसी। यो औँसीको बारेमा पनि हामी जानकारी गराउँछौँ। कहिलेकाहीँ अघिल्लो दिन पर्छ, कहिलेकाहीँ भोलिपल्ट पर्छ र निसी बार्ने औँसी र हलो बार्ने औँसी तिथि भने 27 गते बुधबार रहेको जानकारी गराउँछौँ। अनि श्रावण मासको कृष्ण पक्ष सम्पन्न हुन्छ अनि शुक्ल पक्ष प्रारम्भ हुनेछ। अब हो एकादशीदेखि औँसीसम्मका हामीले तिथिमिति पञ्चाङ्ग यहाँहरू समक्ष श्रवण गरायौँ। अब एकादशीको महिमाको व्याख्यान गर्दै शास्त्रहरूले भनेका छन्, अश्वमेध सहस्राणि वाजपेय शतानि च एकादश्यामुपावश्य कलां नार्हन्ति षोडशीं एकादश्योमुपावश्य कलां नार्हन्ति षोडशीं। हजारौं अश्वमेध यज्ञ, सयौं वाजपेय यज्ञबाट हुने जति पनि पुण्य हो, विधिपूर्वक एकादशीको व्रत गरियो भने 16औं अंश बराबर पनि त्यो हुन सक्दैन। हेर्नु, यो कलियुगमा न वाजपेय यज्ञ गर्न सक्छौँ न अश्वमेध यज्ञ गर्न सक्छौँ, तर एकादशीको व्रत हामी सबैले गर्छौँ।
अर्को कुरो सम्पूर्ण दर्शकवृन्दहरू, अब यो कामिका एकादशी व्रत चाहिँ श्रावण मासको जुन 24 गते परिरहेको छ, यो चतुर्मासको पहिलो एकादशी हो। भनेको चतुर्मास प्रारम्भ भएको थियो हरिशयनी एकादशीका दिनमा भने अब आषाढ शुक्ल एकादशीमा भएको थियो। यो एकादशी हो श्रावण मासको कृष्ण पक्षको। त्यसैले श्रावण मासको कृष्ण पक्षको कामिका एकादशी हो चतुर्मासको पहिलो एकादशी हो। हरिशयनी लागेदेखि यसको महत्त्व धेरै छ, किनभने कामिका एकादशी भगवान श्रीहरि विष्णुको श्रीधर स्वरूपको पूजा गर्नुपर्छ। यस दिन भगवान शालग्राम लड्डु गोपाललाई श्रीधराय नमः, श्रीधर स्वरूपको भगवानको स्नान गराउँदा दुध, दही, घिउ, मह, पञ्चामृत, चन्दन, फलफुल जे जे हामीले अर्पण गर्दछौँ, धूप दीप नैवेद्यहरू भगवानको ओम श्रीधराय नमः यो मन्त्र उच्चारण गरेर ओम श्रीहरि विष्णु, ओम नमो भगवते वासुदेवाय आदि गरेका मन्त्रहरूद्वारा श्रीधर भगवानको विशेष पूजा गर्न पर्दछ। र विशेष गरेर एकादशीका दिन बिहान सबेरै उठेर स्नान गर्ने र स्नान गरिसके पछाडि चोखो कपडा लगाएर जो पूजा गर्न भ्याउनुहुन्छ, सेवा गर्नुहुन्छ, अझ भनौँ उहाँहरूले विशेष गरेर आफ्ना घरमा शालग्राम लड्डु गोपालहरू राख्नेहरूले विशेष भगवानलाई स्नान गराउने, दुध दही घिउ मह पञ्चामृतहरूले अभिषेक गराउने, ओम नमो भगवते वासुदेवाय भन्ने। र हामीले 15 दिन अगाडि तुलसी रोपेका थियौँ। यो एकादशीमा भगवान शालिग्रामलाई, लड्डु गोपाललाई, भगवान रामलाई, हनुमानजीलाई, विष्णुका जति पनि स्वरूपहरू छन् ती स्वरूपहरूलाई तुलसी पत्र चढाउनुको धेरै ठुलो महत्त्व र महिमा छ। यस कारणले गर्दा जुन तुलसीको मोठमा तुलसी रोप्नु भएको थियो, राम्ररी अब त्यो हाँगियो भने एउटा पात निकालेर धेरै पनि नछोड्नु, एउटा दुईटा पातहरू भगवान श्री हरि विष्णुलाई अर्पण गर्नु अथवा अन्य गमलामा तुलसीका मोठमा कहीँ पनि लगाउनु भएको छ भने तुलसीका पत्रहरू छन्, मञ्जरीहरू छन् भने ती चिजहरूले श्रीधर भगवानको विशेष पूजा गर्नु र भगवानका अगाडि धूप दीप नैवेद्यहरू अर्पण गरेर विशेष गरेर सेवा गर्नुको धेरै ठुलो महत्त्व र महिमा रहेको छ। र एकादशीको मूल मन्त्र ओम नमो भगवते वासुदेवाय, ओम विष्णवे नमः आदि गरेका मन्त्रहरू उच्चारण गर्ने, सम्भव भएसम्म विष्णुसहस्रनाम पाठ गर्ने। आफैलाई पाठ गर्न उच्चारण गर्न असमर्थ हुनुहुन्छ, सक्षम हुनुहुन्न भने विष्णुसहस्रनाम पाठ श्रवण गर्ने, गजेन्द्र मोक्ष यस दिन श्रवण गर्ने, नारायण कवच, भगवान श्री राधा हरिनाम सङ्कीर्तन गर्ने यो एकादशीका दिन विशेष महत्त्व र महिमाहरू रहेको छ। अब एकादशीको व्रत गर्नेहरूले सर्वप्रथम त निर्जला व्रत त हामी गर्न सक्दैनौँ होला, र निर्जला नगर्नेहरूले जलाहार खाएर फलाहार खाएर एकादशीको व्रत गर्नुपर्दछ। फलाहार खाएर पनि जसलाई हुँदैन, धेरै रोगहरू लागेका छन्, औषधिहरू खानुपर्छ, हातगोडाहरू काम छन् भने कन्दमूलहरू जो एकादशीमै खाने फलाहारहरू जुन छुट्याइएका छन्, जो कैयौँ भिडियोहरू हामीले जानकारी गराउँदै पनि आइरहेका छौँ, यहाँहरू नयाँ दर्शकवृन्दहरू त प्रायः कमै हुनुहुन्छ, यस कारणले गर्दा कन्दमूलहरू खाएर यो एकादशीको व्रत गर्ने, धेरै नखाने र वृद्ध, बालबालिका, गर्भवती, बिरामी, औषधि धेरै सेवन गर्ने र शरीर कमजोर अवस्थामा रहेका व्यक्तिहरूले भगवानको नाम लिने, विशेष गरेर पूजा गर्ने, श्रीधर भगवानको विशेष स्मरण गर्ने र व्रतको वास्तविक तत्त्व भनेको केवल भोकै बस्नु मात्रै होइन, आफ्नो मनलाई, वचनलाई र कर्मलाई पनि पवित्र बनाएर श्रीहरि भगवानको सेवा, पूजा आराधना, व्रत भक्तिहरू गर्ने। अब बर्खायाम लागेको छ, तीर्थमा गएर स्नान गर्न सक्दैनौँ, सबै तीर्थहरूलाई सम्झेर घरैमा स्नान गर्ने। यो एकादशीको व्रत गरेर द्वादशी तिथिका दिन हामी पारायण गर्दछौँ। तर एकादशीका दिन यो चतुर्मास भइरहेको हुनाले प्रत्येक दिन बिहान भन्दा पनि बेलुकाको समयमा तुलसीको गमला मोठमा तुलसी रोप्नेहरूले, शालग्राम लड्डु गोपाल हुनेहरूले, घरमा रहनेहरूले साँझको महिनामा प्रत्येक दिन नै तुलसीको मोठमा दीप प्रज्वलन गर्नुपर्दछ। ठाउँ छ भने परिक्रमा गर्ने, नभए मनले म परिक्रमा गर्दैछु भनेर तुलसीको सेवा गर्ने हो। अनि सुन्नु, जसको घरमा प्रत्येक दिन तुलसीको मोठमा दीप प्रज्वलन गर्न सकिँदैन, एकादशीका दिन त सन्ध्याको समयमा जरुर तुलसीको मोठमा सन्ध्याको समयमा दीप प्रज्वलन गरिदिने, विशेष महत्त्व महिमा रहेको छ। अब भोलिपल्ट द्वादशीका दिन एकादशी व्रतको पारायण गर्ने। प्रदोषको व्रत गर्नेहरूले भने भगवानलाई चढाएका चरणामृतहरू, केही फलहरू खाएर व्रतको पारायण गर्ने, किनभने प्रदोषको पनि व्रत छ, भोलिपल्ट सोमबार छ, अन्न नखाने।
र जसको प्रदोषको व्रत छैन, सोमबारको व्रत छैन भने यहाँहरूले अन्न खान सक्नुहुनेछ भोलिपल्ट सोमबारका दिन। तर सोमबारको पनि व्रत, प्रदोषको पनि व्रत रहने भएको हुनाले यस दिन अन्न नखाइकन अर्थोक भगवानलाई चढाएका फलफुल, नैवेद्य, तुलसी पत्र, फलारहरू भगवानलाई अर्पण गरेर नाम लिएर पारायण गरिदिने। एकादशीको पारायण गर्ने समयको बारेमा हामी जानकारी गराउँ। 25 गते सोमबारका दिन बिहान 5:32 सूर्योदय हुन्छन्। 5:32 सूर्योदय पछाडि यहाँहरूले 8:30सम्म पारायण गर्नु सर्वोत्तम रहेको पनि हामी जानकारी गराउँछौँ। सम्पूर्ण दर्शकवृन्दहरू, यो कामिका एकादशी हाम्रा कामनाहरूलाई पनि परिपूर्ण गरिदिने चतुर्मासको पनि एकादशी हो। अरू केही नसके पनि तुलसी रोपेदेखि यो भगवान शयन गरेदेखि हरिबोधिनीसम्मका एकादशीहरू जम्मा 8वटा एकादशी पर्छन्। 4 महिनामा यी 8वटा एकादशीको व्रत गर्नु, किनभने यो अवस्थामा हामी टाढा तीर्थ व्रत दान धर्म गर्न जान सक्दैनौँ। त्यसैले एकादशीको व्रतको पुण्यको प्रभावले नै सारा तीर्थको दान स्नान, हजारौँ हजार वाजपेय यज्ञ, अश्वमेध यज्ञ आदि गरेका ठुला ठुला यज्ञहरूको पनि फल प्राप्त हुन्छन् भने सामान्य तीर्थ व्रत गरेको फल त प्राप्त नहुने कुरै भएन। यस कारणले गर्दा यो एकादशी नै हामीलाई पापहरूलाई विनाश गर्न, भगवानका चरण कमलमा मिलाउन हरिवासर भगवानले नै प्रकट गर्नुभयो। एकादशी तिथि हाम्रो भक्ति बढाउनको लागि हो। त्यसैले जति आस्था छ, जति भक्ति छ त्यति गर्ने। कसले के खाँदैछ त्यसको चियो चर्चो गर्ने होइन, आफ्नो भक्ति, हरिको साधना, हरिका नाम मन्त्रहरू जपेर यस दिन शुद्ध भक्ति भाव रहने। यस दिन एकादशीको व्रत गर्नाले जानी नजानी गरेका सम्पूर्ण पापहरूको प्रायश्चित्त हुन्छ। मन बुद्धि अन्तःकरणहरू शुद्ध हुन थाल्दछन् भगवानको कृपाले, र भगवान विष्णुप्रति श्रद्धा र भक्ति पनि विशेष बढ्न थाल्दछ। तुलसी पूजन, दीपदान, अन्नदान, नाम जपले विशेष पुण्य प्राप्ति हुन्छ यस एकादशीका दिनमा। पितृहरूको पनि सद्गति हुन्छ अनि परिवारको पनि कल्याण हुन थाल्दछ। क्रोध, लोभ, मोह, विषय वासनामाथि नियन्त्रण गर्ने शक्ति प्राप्त हुन्छ। जन्म र मृत्युको भय नाश भई वैकुण्ठ मार्ग र मोक्ष प्राप्ति हुनेछ। किनभने यो चतुर्मासको हरिशयन गरे पछाडिको श्रावण मासको कृष्ण पक्षको एकादशी पहिलो एकादशी, गणनाको क्रममा दोस्रो एकादशी। यस कारणले गर्दा कामिका एकादशी व्रत विशेष श्रद्धा भक्तिभावका साथमा हामी सबैले गरौँ। भगवानको कृपा रहोस्। सम्पूर्ण हाम्रा दर्शकवृन्दहरू, यहाँहरू जो नित्यप्रति हाम्रा व्रत पर्वहरूका भिडियोहरू हेर्नुहुन्छ, लाइक कमेन्ट सेयर गर्नुहुन्छ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। कामिका एकादशी व्रतको हार्दिक मङ्गलमय शुभकामना यहाँहरू सबैमा अर्पण गर्दै म कुबेर सुवेदी बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।